ए बुढी, साह्रै भोक लाग्यो हौ, सुत्दा सुत्दा कति सुत्नु, ज्यान पनि सबै दुखिया छ। यसो केही पकाए भए ल्याउ न हौ, खाउँ।
अल्छी बुढालाई के दिनु, त्यही बेलुकाको भात फ्रिजमा छ, झिकेर तताएर खाइ भइहाल्नु नि।
ए बुढी, मेरा लागि त बासी भात रहेछ, ल ठिकै छ। अनि तिम्रा लागि चाहिँ के छ त बुढी?
मेरो लागि त के हुनु र बुढा, त्यही सकरखण्ड छ, तताउँदैछु।
ए भनेपछि त बुढीका लागि त खासै व्यवस्था रहेनछ नि, होइन त? ए भनेपछि यिनको यस्तो चाला, यी चाहिँ मजाले सकरखण्ड उसिनेर खाने, मलाई चाहिँ बासी भात पख है त तिमीलाई। ए बुढी, ल बासी भात त खाएँ मैले, अनि यसो चियाको व्यवस्था केही छैन? ल्याउ न हौ, चिया त दिन्छौ होला नि कम्तीमा।
पाक्दैछ बुढा, एकैछिन पर्खिनु न।
बासी भात के गतिलो हुन्थ्यो र, अलिकति पानी हालेर टुर्र बनाएछ यस्तो छ। यो विदेशको जिन्दगी पनि साह्रै नहुने रहेछ हौ। हेर हेर बुढीले खाएको, कस्तो मिठो सकरखण्ड। हेर त, खाएको देखेर त मेरो जिब्रामै पानी आयो भने के गर्ने, एक्लै खान्छ बुढीले।
कस्तो मिठो रहेछ,
ल हेर्नु त साथीहरू, मेरो बुढीले खाएको देखेर तपाईँहरूको जिब्रोमा नि पानी नआउला भन्न चाहिँ सकिँदैन है। जे होस् खुवाइ चाहिँ यतिको हुनुपर्छ, एक्लै खाए पनि मान्छु मैले। ए भनेपछि बुढीले उसले चाहिँ टन्न सकरखण्ड खाने, मलाई चाहिँ बासी भात खुवाउने, अनि उसको प्लान भने त मलाई भोकै सुताउने रहेछ होइन त। पख बुढी, तँलाई मैले के गर्नुपर्छ जानेको छु।
खोल्नै गाह्रो। आज चाहिँ मेरो फेला पर्यो बुढा, तिमी खायो होइन त?
ए मेरो बुढीले मलाई भोकै सुताउने होइन त, पख तँलाई मैले के गर्छु। मिठा के रहेछ फ्रिजमा छ नि। ए मासु पनि छ, मासु पनि छ भनेपछि अब अचार पनि रहेछ, अचार पनि रहेछ। ल अब यो बुढीले खान पाइकन मजाले खाइन्छ। मलाई भोकै सुताउने होइन त। ल है साथीहरू, आज चाहिँ मैले झ्याप्पैसँगले बुढीको आँखा छलेर खाइदिने विचार गरेँ, अनि तपाईँहरूले नि त। ल है साथीहरू, यो यसो परदेशमा बसेर अलिकता भए पनि आफ्नो कलाकारितालाई मर्न दिनु हुँदैन भनेर यसो समयको सदुपयोग गर्ने कोसिस गरेको छु। यसलाई अन्यथा भने तपाईँहरूले नलिनु होला। जिन्दगीको गोरेटोमा अगाडि बढ्दै जाँदा विभिन्न तौर तरिकाबाट चल्नुपर्ने हुन्छ। अहिलेको समय र परिस्थिति अनुसार यो थोरै मैले गरेको एउटा सानो प्रयास मात्रै हो। धन्यवाद। सबैले हेरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यहाँहरू सबैको दिन शुभ बितोस्। जय होस्। शुभ दिन।